नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट।
प्रधानमन्त्रीमा केपी ओलीलाई गरेको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 2 अनुसार नयाँ सरकार गठन गर्न आह्वान र प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई गरेको नियुक्ति संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट परेको छ। राष्ट्रपतिले गरेको सरकार गठनको आह्वान, त्यसअनुसार जारी पत्र र शपथ तोक्न माग गर्दै अधिवक्ता दीपक अधिकारी, खगेन्द्र चापागाई र शैलेन्द्र कुमार गुप्ताले रिट दिएका हुन्। उक्त रिट दर्ता भएको र साउन 6 गतेलाई पेशी तोकिएको सर्वोच्चका सहायक प्रवक्ता गोविन्द घिमिरेले जानकारी दिए। रिट निवेदकहरूले धारा 76 को उपधारा 2 अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थन पाएर यसअघि प्रधानमन्त्रीमा नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि उपधारा 3 अनुसारको प्रधानमन्त्री नियुक्त हुने बारे जिकिर गरेका छन्। उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले नियुक्त गर्नुपर्ने उल्लेख छ। उपधारा 2 का अनुसार बनेको बहुमतको सरकारले विश्वासको मत पाउन सकेन भने उपधारा 3 अनुसार ठूलो दलको नेता प्रधानमन्त्री हुने हो। रिटमा भनिएको छ, अब राष्ट्रपतिले 76-3 बमोजिम सरकार गठन गर्न संसदको सबैभन्दा बढी संख्या भएको दललाई मात्र सरकार गठनका लागि आह्वान गर्नुपर्नेमा संवैधानिक व्यवस्था विपरीत धारा 2 अनुसार सरकार गठनको आह्वान गर्नुभएको निर्णय सोको आधारमा जारी पत्र, नियुक्ति र शपथ समेत यससँग सम्बन्धित सम्पूर्ण निर्णय उत्प्रेषणको आदेशले बदर गरी संविधानको धारा 76(3) बमोजिम सरकार गठनको लागि आह्वान गर्नु गराउनुपर्ने विपक्षीमा नाममा परामर्श आदेश जारी गर्ने पाऊँ भनी रिटमा भनिएको छ। 22 संसदीय मन्त्री परिषद गठन। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले 22 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँगै दुई उपप्रधानमन्त्री र 19 जना मन्त्रीहरूले राष्ट्रपतिबाट शपथ लिएका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री ओली, उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलसहित 22 जनाले शपथ ग्रहण गरेका हुन्। मन्त्रीहरूको सूची यस्तो छ। नाम, राजनीतिक दल र मन्त्रालय। नाम केपी शर्मा ओली, राजनीतिक दल नेकपा एमाले र मन्त्रालय प्रधानमन्त्री। यस्तै प्रकाशमान सिंह नेपाली काङ्ग्रेस उपप्रधान एवं सहरी विकास मन्त्रालय, विष्णु प्रसाद पौडेल नेकपा एमाले उपप्रधान एवं अर्थमन्त्री, पृथ्वी सुब्बा गुरुङ नेकपा एमाले सञ्चार तथा सूचना प्रविधि, रमेश लेखक नेपाली काङ्ग्रेस गृह, शरद सिंह भण्डारी लोकतान्त्रिक समाजवादी पार्टी श्रम रोजगार तथा सामाजिक सुरक्षा, आरजु राणा देउपा नेपाली काङ्ग्रेस परराष्ट्र मन्त्रालय, प्रदीप यादव जनता समाजवादी पार्टी खानेपानी, बेलराम अधिकारी नेकपा एमाले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, दामोदर भण्डारी नेकपा एमाले उद्योग वाणिज्य तथा आपूर्ति, नवलकिशोर शाह सुडी जनता समाजवादी पार्टी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, देवेन्द्र दाहाल नेकपा एमाले भौतिक पूर्वाधार तथा यातायात, तेजुलाल चौधरी नेपाली काङ्ग्रेस युवा तथा खेलकुद, प्रदीप पौडेल नेपाली काङ्ग्रेस स्वास्थ्य तथा जनसङ्ख्या, अजय कुमार चौरसिया नेपाली काङ्ग्रेस कानुन न्याय तथा संसदीय मामिला, बद्री प्रसाद पाण्डे नेपाली काङ्ग्रेस संस्कृति पर्यटन तथा नागरिक उड्डयन, रामनाथ अधिकारी नेपाली काङ्ग्रेस कृषि तथा पशुपन्छी विकास, विद्या भट्टराई नेकपा एमाले शिक्षा विज्ञान तथा प्रविधि, मानवीर राई नेकपा एमाले रक्षा, दीपक खड्का नेपाली काङ्ग्रेस ऊर्जा जलस्रोत तथा सिँचाइ, रामकुमार गुप्ता नेकपा एमाले सङ्घीय मामिला तथा सामान्य प्रशासन, एन बहादुर शाही ठकुरी नेपाली काङ्ग्रेस वन तथा वातावरण मन्त्री बनेका हुन्। भारतीय प्रधानमन्त्री मोदीले दिए ओलीलाई बधाई। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिएका छन्। सोमबार सामाजिक सञ्जाल एक्स ट्विटरमा लेख्दै मोदीले प्रधानमन्त्री नियुक्त भएकोमा बधाई दिएका हुन्। उनले दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउन काम र इच्छुक भएको बताएका छन्। नेपालको प्रधानमन्त्रीमा नियुक्त भएकोमा केपी शर्मा ओलीलाई बधाई छ। दुई देशबीचको मित्रताको गहिरो सम्बन्धलाई सुदृढ बनाउन र जनताको प्रगति र समृद्धिका लागि पारस्परिक लाभकारी सहयोगलाई थप विस्तार गर्न नजिकबाट काम गर्न तयार छौँ, उनले लेखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नियुक्त गरेका हुन्।
यस्तै त्यो पर्दैन प्रकरणपछि फेरिएको प्रधानमन्त्रीको शपथको ढाँचा। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई शपथ गराउने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले ईश्वर वा देश र जनताका नाममा शपथ लिन विकल्प पनि दिए। ओलीले देश र जनताको नाममा शपथ लिए। शपथ सम्बन्धी ऐन 2079ले नै शपथ लिने व्यक्तिले आफूले ईश्वर वा देश र जनता कसको नाममा शपथ लिने हो भन्ने जानकारी शपथ गराउने व्यक्तिलाई पहिला नै दिनुपर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार ओलीले देश र जनताको नाममा शपथ लिएका हुन्। 2079 भदौ 28 गतेबाट उक्त ऐन लागू भएको छ। यसअघि 2079 पुस 11 गते प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डले पनि शपथ ग्रहण गर्दा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष देश र जनताको नाममै शपथ लिएका थिए। शपथ सम्बन्धी पछिल्लो कानुनी व्यवस्थाको पृष्ठभूमि भने केपी ओलीले प्रधानमन्त्री पदको शपथ लिँदा भएको विवादसँग जोडिएको छ। 2078 वैशाख 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ लिँदै गर्दा बीचमा त्यो पर्दैन भनेका थिए। उनले ईश्वर वा देश र जनता मध्येको एक रोज्ने विकल्प राष्ट्रपतिले दिनु अघि नै त्यो पर्दैन भनेका थिए। उनले शपथका क्रममा प्रतिज्ञा गर्दछु भन्ने शब्द उच्चारण नै गरेनन्। शपथमा यसरी बीचमा त्यो पर्दैन भनेका विषयमा विवाद परेपछि ओली सरकारले शपथ सम्बन्धी कानुन निर्माण गर्न विधेयक ल्याएको थियो। संविधानले राष्ट्रपति समक्ष प्रधानमन्त्रीले शपथ लिनुपर्ने उल्लेख गरे पनि शपथबारे कुनै कानुनी व्यवस्था थिएन। तर शपथ सम्बन्धी ऐनले अहिले शपथ खाने व्यक्तिले खुवाउने व्यक्तिलाई पूर्व जानकारी दिनुपर्ने व्यवस्था गरेको हो।
एमाले अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार अपराह्न अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। नेपाली काङ्ग्रेसको समर्थनमा ओली संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। ओली चौथो पटक प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। नवनियुक्त प्रधानमन्त्री ओली सहित मन्त्रीहरूको शपथ सोमबार बिहान 11 बजे शीतल निवासमा हुनेछ। गत असार 17 गते काङ्ग्रेस र एमालेबीच राष्ट्रिय सहमतिको सरकार गठन गर्ने लगायत सहमति भएको थियो। त्यसपछि एमाले र जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत शुक्रबार प्रतिनिधि सभामा राखेको विश्वासको मत सम्बन्धी प्रस्ताव अस्वीकार भएपछि उनी पदमुक्त भएका थिए। सोही दिन राष्ट्रपति पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार आइतबार अपराह्न 5 बजेभित्र नयाँ सरकार गठनका लागि दाबी पेश गर्न समय दिएका थिए। त्यसको केही घण्टाभित्रै काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। प्रतिनिधि सभामा काङ्ग्रेसका 88 र एमालेका 78 जना सांसद छन्। यसबीचमा राष्ट्रपति पौडेलले दाहाललाई नै कामचलाउ प्रधानमन्त्रीको जिम्मेवारी दिएका थिए। बहुमतका लागि यी दुई दलका सांसदले मात्रै पर्याप्त हुन्छ, तर यो सरकारमा संसदमा रहेका साना दलहरूलाई पनि सहभागी गराउने तयारीमा काङ्ग्रेस र एमाले छन्। संविधानका कतिपय व्यवस्था पुनरावलोकन गर्ने समझदारी गरेका काङ्ग्रेस र एमाले सरकारलाई दुई तिहाईको समर्थन जुटाउने जमर्को गरेका छन्।